मन्दिरहरूमा मान्छेले घण्टा बजाउन छोडे।
हरूमा मान्छेले घण्टा बजाउन छोडे।
तपाईहरूमध्ये कतिजना मन्दिरमा गएर घण्टा बजाउनुहुन्छ साथी हो? कहिले मन्दिरमा घण्टा बजाउनु भएको छ? घण्टा हुन्छ मन्दिरमा? मैले त आजसम्म मन्दिरमा गएर घन्टी मात्रै बजाएको छु र मलाई थाहा छ नेपाली जनता पनि मन्दिरमा गएर घन्टी मात्रै बजाउँछन्, घन्टा कसैले बजाउँदैनन्। अब गल्ती भनेको यो मान्छेको पनि होइन, गल्ती भनेको यसको डिएनए को हो कि।
प्रधानमन्त्री बन्छु भनेर कहिले आएको थिएँ?
ए हो र, साँच्चीकै हो? कुण्डलीहरू खोलौँ त।
एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु। चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री।
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
माननीयज्यू, यो डिजिटल युग हो, यसमा झुठा कुराहरू लुक्दैनन्, बाहिर आइ नै हाल्छन्, सम्हालेर बस्नुहोला। सरकार कुम्भकर्ण निन्द्रामा सुतिरहेको र घन्टी बजाएर उठाउनु पर्ने अवस्था आइसकेको भने आज संसदमा आफ्नै सरकारप्रति पुरुषोत्तम यादवले बोल्ड आवाज निकालेका छन्।
सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ। मैले राज्य व्यवस्था समितिदेखि सञ्चार माध्यम यो विषय उठाएको छु, तर सरकारसँग न स्पष्ट कार्ययोजना छ न त युवालाई बचाउने दृढ इच्छा शक्ति छ। सभामुख महोदय, लागु औषधि नियन्त्रणको सफलता पक्राउको सङ्ख्याले होइन, कुलतमा फस्ने युवा सङ्ख्या घटेको आधारमा मापन हुनुपर्छ। त्यसैले तस्करीमाथि निर्मम कारबाही गर्दै कडा कारबाही कार्ययोजना तत्काल ल्याउने र म तत्काल ल्याउन म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मलाई र माधवजीलाई सबैले मिलेर कि त सच्याउन सक्नु पर्यो, नभए हटाउनु पर्यो।
अब यस्तो हो नेताजी, अब तपाईहरूलाई भनेको सच्याउन चाहिँ सकिँदैन, किनभने डेट एक्सपायर भइसक्यो है, सच्याउन सक्ने चान्सै छैन, किनभने एउटा पार्टमा प्रब्लम छैन, हरेक पार्टमै प्रब्लम छ। र त्यो गाडी जुन गाडीको हरेक पार्टमै प्रब्लम छ है, त्यो गाडीलाई सच्याउन मेन्टेन गर्न सकिँदैन। त्यसलाई एउटै चिज गर्न सकिन्छ, त्यो हो रिप्लेसमेन्ट है, सिधै रिप्लेसमेन्ट। सो तपाईहरूलाई सच्याएर अब फाइदा छैन, बरु बेटर हो कि तपाईहरू आफै सम्मानपूर्वक गएर साइड लाग्दिनु भयो भने अर्को नयाँ नेतृत्व आउँछ, अर्को मान्छेले चान्स पाउँछ र अर्को मान्छेले के थाहा तपाईहरूभन्दा बेटर गर्न सक्छ कि। सो सच्याउने भन्ने कुरा हटाइदिनुहोस्, बरु कसरी हटाउने हो, कसरी साइड लाग्ने हो, त्यो चिजलाई बरु प्रायोरिटी दिनुहोस्, म चाहिँ त्यही भन्छु। अब योभन्दा कस्तो स्ट्रङ गृहमन्त्री चाहियो कि नेपालको पब्लिकलाई, कस्तो स्ट्रङ भन्या। अब सुदूरपश्चिमको मुख्यमन्त्री आफ्नै घरको कम्पाउन्डभित्र, बाहिर होइन कम्पाउन्डभित्र बिना हेलमेटको मोटरसाइकल चलाएको भिडियो भाइरल भइसकेपछि त्यसलाई ट्राफिक प्रहरीले घरमा गएर, त्यहाँ घर गएर भेटेर त्यहाँ जरिवाना काटेर आएको छन्। अब योभन्दा कस्तो तपाईँको स्ट्रङ होइन, योभन्दा कस्तो गजबको गृहमन्त्री चाहियो कि हामीलाई? सन्तोष हुनुहुन्न र अब पनि? अब त सन्तोष मान्नुपर्छ है। अब त ल हाम्रो देशले पनि गृहमन्त्री पायो है, गजबको गृहमन्त्री पायो भन्ने कुरा अब चाहिँ हामीले यति चाहिँ सन्तोष त गर्नै पर्यो साथी। बालेन सरकारले 100 दिनको कार्यकाल पुरा गरेको छ साथी हो, तर हर्क साम्पाङले एक कार्यक्रममा बोल्दै बालेन शाहले 30 दिनमा गर्न सक्ने काम 3 महिना पनि गर्न नसकेको, 100 दिनमा पनि पुरा गर्न नसकेको र बालेन शाहको जुन एउटा कार्य स्पिड छ, वर्क स्पिड छ, त्यो कछुवाको तालमा भएको होइन, त्यसमा स्पिडै नभएको र त्यो कामहरू जम्मै यो वाहियात कामहरू मात्रै गरेको, एउटा देशको लागि, देशको हितको लागि, देशको प्रगतिको लागि एउटा पनि काम नभएको उहाँले भनेका छन्। इफ यदि हर्क साम्पाङको सरकार भएको भए यो जति काम अहिले बालेन शाहले गरेका छन् 100 दिनमा, त्यो चाहिँ 30 दिनमा पनि गरेर देशलाई धेरै नै अगाडि बढाइसकेका हुन्थे भनेर उहाँले दाबी गरेका छन् साथी हो। सो हर्क साम्पाङ त सन्तुष्ट छैनन्। के तपाईँ बालेन सरकारले 100 दिनमा गरेका कामप्रति सन्तुष्ट हुनुहुन्छ साथी हो? के लाग्छ तपाईँलाई? बालेन सरकारले अगाडि राम्रा कामहरू गर्नेछन्, यही स्पिडको हिसाबले जानेछन्? तपाईँको के छ प्रक्रिया? कमेन्ट गर्नुहोला। के लाग्छ तपाईँलाई? तपाईँको जीवनमा कति दुःख छ? थोरै, धेरै या यो व्यक्तिभन्दा पनि धेरै? एकचोटि मजाले विचार गर्नुहोस् र त्यसपछि कम्पेयर गर्नुहोस्। तपाईँको जीवनमा भएको दुःख यो व्यक्तिभन्दा धेरै छ? खुट्टामा चप्पल छैन, कति डिग्री होला टेम्परेचर, 3 हातभन्दा ठुलोको वस्त्र छैन, एउटा सेतो कलरको एउटा कपडा ओढेका छन्। ती वस्त्र हो कसको लागि बाँचिरहेछन् होला? आफ्नो लागि, परिवारको लागि या अगाडि आउने जेनेरेसनको लागि?
खाएको छन् होला कि छैनन् होला, साँझ खान पाउँछन् होला कि पाउँदैनन्। तपाईँलाई म एउटा फर्मुला दिउँ, कहिले पनि यदि तपाईँको जीवनमा लाग्छ कि होइन तपाईँ सबैभन्दा दुखी हुनुहुन्छ भने यस्तो व्यक्तिहरूलाई सम्झिनु होला। मन्दिरमा बसिरहेको, खुट्टा नभएको, हात नभएको र तै पनि केही सपना लिएर बाँचिरहेका ती व्यक्तिहरूलाई सम्झिनु होला र त्यसपछि कम्पेयर गर्नुहोला। तपाईँको फुर्ती अचानक बढ्नेछ साथी हो, प्रमिस। एकचोटि ट्राई गर्नुहोला यो कुरा। यत्रा यत्रा ठुला ठुला बोल्ड अक्षरमा ठुला ठुला पत्र पत्रिकामा लेखिए प्रदेश खारेज हुँदैछ, संघीयता खारेज हुँदैछ। र जब संघीयताका जननीहरूले ती ठुला ठुला बोल्ड अक्षरमा लेखेका ती बुलेटहरू पढे, औँला उठाई उठाई यत्रो मुख बनाई बनाई चिच्याउँदै भने, जसले प्रदेश सरकारमाथि हात लाउँछ, जसले संघीयतामाथि औँला उठाउँछ, औँला काटिदिन्छु, विद्रोह हुन्छ, विद्रोह, फेरि एउटा ठुलो विद्रोह हुन्छ। तर बाबा कोले गर्दैछ संरचनामाथि, कोले उठाउँदैछ औँला, कोले संघीयता खारिज गर्ने, प्रदेश खारिज गर्ने कुरा गर्दैछ? अहिलेको सरकारले? अहिलेको सरकारले त थाहै छैन त। अहिलेको सरकारले म त संघीयता खारेज होइन, बरु संघीयता प्रदेश सरकारलाई झन कसरी बलियो बनाउन सकिन्छ, त्यो बलियो बनाउनका लागि त्यसको स्ट्रक्चर चेन्ज गर्नुपर्छ कि त्यसको मोडेलमा केही स्वरूप चेन्ज गर्नुपर्छ कि, आउनुहोस् त्यसको बसेर कुरा गरौँ र संघीयता प्रदेशलाई झनै बलियो बनाऊ। त्यसको स्ट्रक्चर चेन्ज गरेर हुन्छ, कसरी हुन्छ, आउनुहोस् बसौँ, टेबल डिस्कसन गरौँ र त्यसलाई झन बलियो बनाऊ पो भनेका हुन् त।
हामीले सङ्घीयता खारेजी कहीँ लेखे जस्तो मलाई त लाग्दैन। उहाँकोमा प्रदेश खारेजी भन्ने त कहीँ छैन साथीहरूले। प्रदेश संरचनालाई चाहिँ अलिकति यसलाई चाहिँ नि बोझिलो होइन कि यसलाई चाहिँ नि प्रभावकारी बनाउनको निमित्त यसमा चाहिँ सोच्नुपर्छ। सोच्दाखेरि यस्तो मोडल हुनसक्छ, बहसमा आउँ है, यसलाई बहसको विषय बनाऊँ है भनेर राष्ट्रसभाले प्रस्ताव गरेको न हो।
एटलिस्ट केही कुरा फैलाउनुभन्दा अगाडि, केही कुरा लेख्नुभन्दा अगाडि थोरै होमवर्क गर्ने हो कि साथी हो।
त्यहाँ मध्ये धेरैजना सुँगुर, सुगर, उच्च रक्त सरकारले हो सुँगुर।
लत, जसलाई हामी कता कता बानी पनि भन्छौँ, कसैलाई खैनी खाने लत, कसैलाई चुरोट खाने लत, कसैलाई धेरै मिठाई खाने लत, त कसैलाई चिकन खाने लत, कसैलाई के को लत, त कसैलाई के को लत। यो लतबाट हरेक व्यक्ति परेसान हुन्छ। लाग्न त एकदमै सजिलो हुन्छ, तर त्यसलाई त्याग्नलाई 7 पुस्ता 7 वंशको नै नाम लिनुपर्ने हुन्छ, त्यही पनि गएर आउँदैन। यसका एउटा उदाहरण हाम्रो यो माननीय र यसको एउटा जिउँदो उदाहरण हुन् हाम्रो माननीय। हाम्रो माननीयलाई पनि खै कता कता कहाँबाट हो एउटा सुँगुरको लत लागेको छ, जताततै पनि सुँगुर नै देख्नुहुन्छ। हुँदा हुँदै अब संसदमा पनि, संसदका ती कागजमा पनि सुँगुर नै देख्न थाल्नुहुन्छ। अब यो सुँगुरको लत कताबाट आएको हो, सुँगुरको मोमोबाट आएको हो कि सुँगुरको मासुबाट आएको हो, त्यो मलाई थाहा भएन। तर यो माननीय यस्ता माननीय हुन् जसलाई हर जग्गा हर ठाउँमै सुँगुर नै देखा पर्छ। यो बानीलाई सकेसम्म छिटो हटाउनु पर्यो माननीयजी। जुन दिनदेखि सोसल मिडियामा यो इमेज भाइरल भएको छ, हरेक नेपालका पब्लिकले सरकारलाई एउटा मात्रै प्रश्न सोधेका छन्, त्यो भनेको नेपालमा हामी रोजगारी कहिले पाउने। तर मेरो प्रश्न फरक छ। मेरो प्रश्न के छ भन्दाखेरि मैले पनि सोसाइटीमा देखेको छु, उमेर थपी थपी नागरिकता लिएका छन्, संस्कृति गरेका छन् र बाहिर गएका छन्। सो यो बालकलाई हेर्दाखेरि यो नागरिकताको लागि नपुगेको जस्तो मलाई लाग्यो। सो सबभन्दा पहिले यो बालकको जन्मदर्तादेखि वाडाको जुन वाडा अध्यक्षले सिफारिस गरेको हुन्छ र नागरिकता साँच्चीकै उमेर पुगेको हो भने त्योमा सरकारले ध्यान दिनुपर्छ है, किनकि यो भनेको एकदमै बढेको छ, उमेर थपी थपी नागरिकता लिएका छन्। सो यो चिजमा सरकारले ध्यान दिनुपर्ने मलाई लाग्छ।
र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ।
भुक भुक चिच्याउ चिच्याउ, यो बाहेक अरू क्षमता नै के छ र? यति त हो नि, जीवनभरि यसरी भुक्यौ, यसरी चिच्यायौ र तिम्रो राजनीतिक जीवन पनि अब यसरी नै सकिने भयो। र के को हिसाब किताब, के को हिसाब किताब? जनताले अलरेडी तिमीहरूको हिसाब किताब गरेर थन्काइसके, अब कहाँदेखि हिसाब किताब गर्छौ?